नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। काठमाडौँको सिनामंगलमा रहेको विमान संग्रहालय आजदेखि सबैका लागि खुल्ला गरिएको छ। नागरिक उड्डयन प्राधिकरणसँगको सहकार्यमा वेद उप्रेती ट्रस्टले करिब 7 करोडको लगानीमा संग्रहालय सञ्चालनमा ल्याएको हो। धादिङको सल्याङटारबाट आरुङघाट जाँदै गरेको बा 79 प 727 नम्बरको मोटरसाइकल त्रिपुरा सुन्दरी भिरबाट खस्दा स्थानीय 25 वर्षीय मित्र अधिकारी र भुवन पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। र झापामा जारी दोस्रो मेची नेत्रालय काँकडभिट्टा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र काठमाडौँको हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचार हेडलाइन्सपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। तेस्रो संस्करणको काठमाडौँ सर्ट फिल्म फेस्टा यही पुस अन्तिममा हुने भएको छ। सो फेस्टामा प्रतियोगिताको लागि 2 मिनटदेखि 45 मिनटसम्मका सर्ट फिल्म मङ्सिर 15 गतेसम्म बुझाइसक्न आयोजक छाया छवि क्रिएसनले आह्वान गरेको छ। कार्यक्रममा जुनसुकै विधाका वृत्तचित्र, फिल्म, कार्टुन, एनिमेसन फिल्महरूले सहभागिता जनाउन सक्ने बताइएको छ। सर्ट फिल्मलाई वैकल्पिक बजारका रूपमा स्थापित गराउने उद्देश्यले छायाछवि क्रिएसनले फेस्टा आयोजना गर्न लागेको अध्यक्ष शान्तिप्रियले जानकारी दिनुभयो। कार्यक्रममा प्रथम, द्वितीय, तृतीय सहित best documentary short film, best animation short film, best jury award, encouragement award र पब्लिक चोइस अवार्ड सहितका विधामा विजयी हुनेलाई नगदसहित अवार्ड प्रदान गरिने छायाछवि क्रिएसनले जनाएको छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल आर्ट काउन्सिल कलाकारले सृजना गरेको चित्र, मूर्ति तथा काष्ठकला जनसमक्ष ल्याउने प्रमुख थलोका रूपमा विकसित हुँदै गएको छ। कलाको उत्थान गर्ने उद्देश्यले विक्रम सम्वत 2019मा नेपाल आर्ट काउन्सिलको स्थापना भएको हो। राष्ट्र प्रमुखको हैसियतले स्थापनाको दिनमा कला परिषदको संरक्षकको जिम्मेवारी तत्कालीन राजा महेन्द्रले लिनुभयो। कुल 28,423 वर्ग किलोमिटरमा फैलिएको कला परिषदमा चारैतिर आकर्षक कक्ष छन् भने वर्षभरि कुनै न कुनै कला, चित्र तथा काष्ठकला तथा चित्र कोरिएका कलाकारले भरिएका हुन्छन्। कलाकारले आफ्नो सृजना प्रस्तुत गर्ने प्लेटफर्मका रूपमा रहेको कला परिषदमा आफ्नो कला प्रदर्शन गर्न आयोजकले एक फ्ल्याटको दैनिक 5,000 शुल्क तिर्नुपर्ने हुन्छ। कल्पना शाहको उपन्यास हराएको पात्र सार्वजनिक भएको छ। वरिष्ठ कलाकार निर शाह, साहित्यकार माया ठकुरी लगायतले उपन्यासको लोकार्पण गरेका हुन्। उपन्यासले साहित्यको मौलिकता झल्काउन मद्दत गरेको कलाकारले टिप्पणी गरे। उपन्यासमा हाँसो, रोदन, सुख र दुःख सबै पक्षहरू समेटिएको लेखक ठकुरीको भनाइ छ। उपन्यासले वैदेशिक रोजगारीमा जानु परेको पीडालाई उतार्न खोजेको उहाँले जानकारी दिनुभयो। उपन्यासलाई शब्दहार क्रिएसनले बजारमा ल्याएको हो। हवस् त आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।